नाच प्रस्तुत गर्दै हुनुहुन्छ। यसपछि हाम्रा कलाकार मित्रहरूले खेबक लाङ अर्थात् गङ्गने नाच प्रस्तुत गर्नुहुनेछ। हाम्रो मुड बनाउने कोसिस गर्नुहुनेछ। हाम्रो केलाङ, हाम्रो महसुस गरेर हामीले निकै टाढाबाट यस पवित्र स्थलमा, यस पावन स्थलमा हाम्रो केलाङलाई लाङ अर्थात् यसलाई फिमामा लाङ पनि भनिन्छ। वास्तवमा फिमामा भनेको सकारात्मक होइन, यो नकारात्मक हो। तथापि हाम्रा कलाकारहरूले हामीले मादक पदार्थ दिएर यसरी लरबराउँदै हिँड्नु हुँदैन है भन्ने सन्देश दिनको लागि यो लाङ। हाम्रा कलाकारहरू नाभोजी लाङमा प्रवेश गरिसक्नु भएको छ। खोलामा, पोखरीमा छन्, जसलाई हाम्रा कलाकारहरूले आफ्नो कला मार्फत हामी माझ प्रस्तुत गर्दै हुनुहुन्छ। नाभोजी लाङपछि हाम्रो कलाकारहरू खते लाङ अर्थात् वन मान्छे नाच प्रस्तुत गर्नुहुनेछ। अर्थात् घोडा नाचमा प्रवेश गर्नुहुनेछ। घोडा वास्तवमा घर पाल्तु जनावर हो। घर पाल्तु जनावर भए पनि तपाईँ हामी सबैले घोडाको क्रियाकलाप राम्ररी ननिहालेको हुन सक्छौँ। त्यसैले हामी हाम्रै घर पाल्तु जनावर घोडा यसरी नाच्छ, यसले आफ्नो खुसी यसरी व्यक्त गर्दछ भनेर हाम्रा कलाकारहरूले आफ्नो केलाङ मार्फत, आफ्नो प्रतिभा मार्फत हामी माझ रोचक ढङ्गले प्रस्तुत गरिराख्नु भएको छ। छेपारो हाम्रो आसपासमै, हाम्रो वातावरणमै पाइने एक खालको जीव हो। छेपारोले विशेष गरेर सफा मौसम भएको बेलामा अर्थात् घाम लागेको बेलामा मसिना मसिना बुट्याङ निकै रोचक ढङ्गले हामी सामु प्रस्तुत गर्दै हुनुहुन्छ। यसपछि हाम्रो लाङ चर्फेङ्गा, चर्फेङ्गी लाङ अर्थात् पुतली नाचमा यहाँहरू प्रवेश गर्नुहुनेछ। चर्फेङ्गा नाच अर्थात् बटरफ्लाई डान्समा प्रवेश गरिसक्नु भएको छ। वास्तवमा पुतली यसरी नै रोचक ढङ्गले आफ्नो पखेटा हल्लाउँदै, पखेटा फिजाउँदै नाच्ने गर्दछ, जसलाई हाम्रा नामसामी पेसामी संस्थाका कलाकारहरूले तपाईँ हामी माझ निकै रोचक ढङ्गले प्रस्तुत गर्दै हुनुहुन्छ। यसपछि हाम्रो कलाकारहरू मायु लाङ अर्थात् भालु नाचमा प्रवेश गर्नुहुनेछ। सांस्कृतिक कार्यक्रमको समयलाई सदुपयोग गर्दै प्रस्तुत गर्दै हुनुहुन्छ। यसपछि हाम्रा कलाकारहरू मायु लाङ अर्थात् भालु नाचमा प्रवेश गर्नुहुनेछ। अहिले उहाँहरू भालु नाचमा प्रवेश गरिसक्नु भएको छ। हामी सबैले भालुलाई देखेका छैनौँ, यसका गतिविधिलाई, यसका नृत्यलाई देखेका छैनौँ। तथापि हाम्रा कलाकारहरूले आफ्नो रोचक कला मार्फत, आफ्नो प्रस्तुति मार्फत हामी सामु मायु नाच अर्थात् भालु नृत्य। असेक लाङ अर्थात् सर्पनाचमा प्रवेश गर्नुहुनेछ। हाम्रो प्रकृतिमा पाइने जैविक विविधताको यो मुलुकमा विभिन्न खाले सर्पहरू छन् र हाम्रा कलाकारहरूले त्यस सर्पको नृत्यलाई पनि हामी माझ प्रस्तुत गर्ने जमर्को गर्दै हुनुहुन्छ। हाम्रा कलाकारहरू सर्प डान्समा प्रवेश गरिसक्नु भएको छ, अर्थात् असेक लाङमा प्रवेश गरिसक्नु भएको छ। यस प्रकृतिमा पाइने सर्प नागबेली पर्दै गुजुर्किँदै निकै रोचक ढङ्गले नृत्य प्रस्तुत गर्छ र त्यो सर्पको नाच अर्थात् असेक लाङ देख्दा निकै शुभ सङ्केत पनि मान्ने गरिएको छ र यो सर्प नृत्य निकै दुर्लभ पनि हुन्छ। जहिलेसुकै सर्पले आफ्नो नृत्य प्रस्तुत गर्दैन, विशेष अवसरमा मात्रै सर्प नाच्ने गर्दछ, जसलाई हाम्रा कलाकारहरूले यहाँ हामी माझ प्रस्तुत गर्दै हुनुहुन्छ। यसपछि हाम्रो नृत्य पछार्दै ढक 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 गर्दै लामो यात्राको लागि तयारी हुन्छ। त्यही कुरा चाहिँ हाम्रा कलाकारहरूले आफ्नो कला मार्फत, आफ्नो केलाङ मार्फत हामी माझ प्रस्तुत गर्दै हुनुहुन्छ। लाङपछि अर्थात् मृगनाचपछि हाम्रा कलाकारहरूले पिलाङ अर्थात् गाई नाच प्रस्तुत गर्नुहुनेछ। हामीले आफ्नै अहिले पिलाङ अर्थात् गाई नाच देखाउँदै हुनुहुन्छ। यसपछि हाम्रा कलाकारहरू तप्मी लाङ अर्थात् हात्ती नाचमा प्रवेश गर्नुहुनेछ। हाम्रो प्रकृतिमा पाइने हाम्रो पालेको अर्थात् घरको पालेको रूपमा, गाडको रूपमा पालेको कुकुरको छाउरा कुन अवस्थामा कसरी नाच्छ भन्ने कुरा आफ्नो माउसँग लुटपुटिँदै माउको छेउमा पर्दै यस ढङ्गले नाच्ने यहाँ आफ्नो प्रस्तुति मार्फत हामीलाई देखाउँदै हुनुहुन्छ। नामलबी लाङ अर्थात् मौसरी नाचमा प्रस्तुत गर्नुहुनेछ। आउनुभएको अनि समय पनि निकै बितिसकेकोले उहाँहरूले गलत सङ्केत गरिसक्नु भएको छ। त्यसैले अब सेकुई लाङ अर्थात् बिलाईको नाच उहाँहरू ठिकै छ। यो केलाङमा मुख हुन्छ, शक्ति हुन्छ, त्यसैले उहाँहरू गर्नुभएको छैन भन्ने सङ्केत आएको छ। अब उहाँहरूले पेरवा लाङ अर्थात् परेवा नृत्य प्रस्तुत गर्ने, एकले अर्कालाई माया गर्ने ढङ्गले उहाँहरू नाच्दै हुनुहुन्छ र यो मेखिङको सन्दर्भमा यो अत्यन्तै सान्दर्भिक नाच। पेरवा नाचपछि हाम्रा कलाकारहरूले पुतुखे नाच अर्थात् ढुकुर नाच खुसियाली व्यक्त गर्दै ढुकुरको जोडीमा पुतुखेले आफ्नो सुन्दर नृत्य प्रस्तुत गर्छ र बाँदरले केही अस्वाभाविकता देखाउँछ। त्यसैले यो अस्वाभाविकता देखाउने बाँदर हाम्रा पुरुष कलाकारहरूले मात्रै बाँदर नाचलाई देखाइराख्नु भएको छ। यो बाँदर नाचको समाप्तिपछि हाम्रा चेली कलाकारहरू अर्थात् महिला कलाकारहरूको पनि सहभागिता रहनेछ। यसपछि मयाबा लाङ। मयाबा लाङ प्रस्तुत हुनेछ।